आउनुहोस्, हामी पुनः श्रीमद् भागवत महापुराणको कथामा प्रवेश गरौँ। हिजो हामीहरूले श्रीमद् भागवत महापुराणको मङ्गलाचरण, पहिलो मङ्गलाचरणलाई श्रवण गर्यौँ। आउनुहोस्, अब श्री वेदव्यासजीले दोस्रो मङ्गलाचरण गर्नुहुन्छ। धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। श्री वेदव्यासजीले भन्नुभयो, श्रीमद् भागवत महापुराणमा निष्कपट परम धर्मको निरूपण गरिएको छ, जुन धर्म शुद्ध चित्त सन्तहरूको द्वारा जान्ने योग्य छ। यस श्रीमद् भागवत महापुराणमा धर्ममा कसरी लाग्ने, भक्तिमा कसरी लाग्ने इत्यादि चर्चाहरूको वर्णन गरिएको छ, जुन तीनटै तापहरूलाई नष्ट गर्दछ। हेर्नुहोस्, महामुनि व्यासजीद्वारा रचित यस श्रीमद् भागवत महापुराणको रहँदा हामीलाई अन्य शास्त्रबाट के प्रयोजन? किनकि शुद्ध चित्त सन्तहरूको मनमा यो सुन्ने इच्छा मात्र हुँदैन, स्वतन्त्र भगवान पनि उनको हृदयमा आउनुहुन्छ र उनको हृदयमा आएर वशीभूत हुनुहुन्छ। अतः हामीलाई श्रीमद् भागवत महापुराणको रहँदा अन्य शास्त्रहरूको के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। भन्नु श्रीमद् भागवत महापुराणको। एकचोटि सबैले भनिदिनुहोस्, राधे राधे। अझै प्रेमले। श्री वेदव्यासजीले तेस्रो मङ्गलाचरण गरेर भन्नुभयो, निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। श्री वेदव्यासजीले भन्नुहुन्छ, निगम अर्थात् वेद रूपी महान कल्प वृक्षको एउटा डालीमा श्री शुकदेव महाराज रूपी सुगा बस्नु भएको छ र त्यही कल्प वृक्षको एउटा डालीमा श्रीमद् भागवत महापुराण रूपी भागवत फल रूपमा पाकिएको छ र त्यो शुकदेव स्वरूप सुगाले आफ्नो चोच बार बार ती फलमा नै प्रहार गर्छ, जुन फलको मधुर रस यस पृथ्वीमा खस्छ, जुन अत्यन्त स्वादिष्ट, मधुर र परमानन्दलाई प्रदान गर्नेवाला रस छ। यस्तो रसलाई हे रसिकजनहरू, हे भावुकजनहरू, बार बार पिउनुहोस् यस रसलाई, किनभने यो रस केवल हजुरहरूलाई मृत्युलोकमा, संसारमा नै प्राप्त हुन्छ। अतः यस रसलाई बार बार पिउनुहोस्। श्रीमद् भागवत महापुराणको महात्म्यमा भनिएको छ, स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रसः अतः पिबन्त सद्भाग्या मामा मुञ्चत कर्हिचित। यो रस न स्वर्गमा प्राप्त हुन्छ, न वैकुण्ठमा प्राप्त हुन्छ, न कैलाशमा प्राप्त हुन्छ। यो रस कहीँ प्राप्त हुँदैन, केवल संसारमा मात्रै हामीले प्राप्त गर्न सक्छौँ। अतः जबसम्म हाम्रो जीवन रहेको छ तबसम्म आफ्नो जीवनलाई व्यर्थ नपारिकन समयको सदुपयोग गर्दै भगवानको नाम लिनुपर्छ। अतः एकचोटि सबैले भनिदिनुहोस्, अझै जोरसँग,
राधे, राधे।
अझै प्रेमले, राधा नाम यदि हजुरले लिनुभयो भने हजुरलाई वैकुण्ठ जानको लागि सजिलो हुन्छ। अतः सदैव नै श्रीमद् भागवत महापुराणको कथालाई श्रवण पान गर्नुहोला। अब श्री सूतजीले खुब सुन्दर भन्नुहुन्छ, नैमिषारण्य धाममा 88,000 ऋषिहरू बस्नु भएको छ र 1000 वर्षमा पूर्ण हुने यज्ञ पनि गर्दै हुनुहुन्छ। अतः एक दिन प्रातःकाल आफ्नो नित्य कर्म इत्यादि सकेर सूतजीको समीपमा आउनुहुन्छ र उहाँले सूतजीको समीपमा आएर भन्नुभयो, हे सूतजी, हेर्नुहोस्, हजुर त कति शास्त्रहरूको ज्ञाता हुनुहुन्छ, पण्डित हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। अतः हामीले हजुरलाई केही प्रश्न सोध्छौँ, हजुरले त्यो प्रश्नको उत्तर अवश्य नै प्रदान गर्नुहोला। तब सूतजीले भन्नुभयो, हुन्छ, हजुरहरूले जे प्रश्न सोध्नुहुन्छ म त्यही प्रश्नको उत्तर भन्छु। तब शौनकादि ऋषिहरूले प्रश्न सोध्नुभयो, किं श्रेयः शास्त्रसारः कः स्वावतार प्रयोजनम्, किं कर्म के अवताराश्च धर्मकं शरणं गतः, धर्मकं शरणं गतः। उहाँको पहिलो प्रश्न, किं श्रेयः, प्राणीहरूको परम कल्याण कसरी होस्? किनभने हामी सबैले चाहन्छौँ कि हाम्रो कल्याण होस्, हामी वैकुण्ठ जान सकौँ, तर हामीले त्यस्तो कर्म गर्दैनौँ। अतः श्री शौनकादि ऋषिहरूले प्रश्न सोध्नुभयो कि अत्यन्त सजिलो उपाय भनिदिनुहोस्, प्राणीहरूको परम कल्याण कसरी हुन्छ त? र हे सूतजी महाराज, हाम्रो दोस्रो प्रश्नको पनि उत्तर दिनुहोस्। शास्त्र सारः कः। हेर्नुहोस्, यस संसारमा अनेक शास्त्रहरू छन्। शास्त्र पढ्दा पढ्दा हाम्रो जीवन जान्छ, तर कहिले पनि शास्त्र भ्याइँदैन। भनिएको छ, अनन्त शास्त्रं बहुलाश्च विद्या अल्पश्च कालो बहुविघ्नता च यत्सारभूतं तदुपासनीयं हंसो यथा क्षीरमिवाम्बुमध्यात्। अनन्त शास्त्र, अनन्त शास्त्र छ, बहुलाश्च विद्या, अनेक विद्याहरू पनि छन्, तर हामीसँग समय अत्यन्त छोटो छ। अतः हामीलाई शास्त्रहरूको सार बुझ्नु अत्यन्त आवश्यक छ। अतः हे सूतजी, हजुरले भनिदिनुहोस्, शास्त्रहरूको सार के हो र भगवानले देवकी नन्दन, यशोदा नन्दन भगवानले किन अवतार धारण गर्नुभयो त? स्वावतार प्रयोजन र किम कर्म, उहाँले के के कर्महरू गर्नुभयो? हे सूतजी, यो पनि त भनिदिनुहोस्। अनि के अवताराश्च, भगवानले के के अवतार गर्नुभयो र भगवानका कति अवतार छन्? हे सूतजी, हाम्रो अन्तिम प्रश्न, यसको पनि उत्तर दिनु है, किनकि हजुरलाई ब्रह्माजीले भगवानको कथालाई सुनाउनको लागि नै यहाँ पठाउनु भएको हो। अतः हजुरलाई अब भनिदिनुहोस् हाम्रो अन्तिम प्रश्न, धर्मरक्षक भगवान जब हामीहरूलाई छोडेर स्वधाम जानुभयो तब धर्म कसको शरणमा गयो? किनकि जबसम्म धर्मरक्षक भगवान हुनुहुन्थ्यो तबसम्म त धर्म स्वस्थ थियो, तर जब धर्मरक्षक भगवान जानुभयो तब धर्म कसको शरणमा गयो? एकचोटि सबैले भनिदिनुहोस्। यसरी उहाँले खुब सुन्दर प्रश्नहरूलाई सोध्नुहुन्छ। सूतजी अत्यन्त प्रसन्न हुनुभयो, उहाँलाई अत्यन्त खुसी लाग्यो। अब सबभन्दा पहिला त आफ्नो गुरुदेव श्री शुकदेवजीको ध्यान गर्नुहुन्छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जुन शुकदेवजी जन्म लिने बित्तिकै वनतिर भगवानको भजन गर्नको लागि निस्किनुभयो। छोरोको विरहको कारणले गर्दाखेरि श्री वेदव्यासजी हा पुत्र हा पुत्र भन्दै आफ्नो पुत्र शुकदेवजीको पछि पछि लाएर दौडिँदै विरहातुर हुनुभयो। तर शुकदेवजीले फर्केर यति पनि हेर्नु भएन, किनकि यदि उहाँले हेर्नु थियो भने उहाँलाई मायाले जगडिन्थ्यो। अतः उहाँले पछाडि मुडेर नै हेर्नु भएन। तर वृक्षहरूबाट चाहिँ प्रतिध्वनि आयो, शुकोहम शुकोहम, म शुकदेव हुँ, म शुकदेव हुँ। तब उनको पिता व्यासजी अत्यन्त प्रसन्न हुँदै सोच्नुभयो कि मेरो छोरोले त एउटा जडलाई पनि चेतन बनाउने सामर्थ्य रहेछ भन्दै आफ्नो छोरोलाई नै प्रणाम गरेर जानुभयो। अनि सूतजीले पनि उहाँलाई बारम्बार प्रणाम गर्नुहुन्छ र शौनकादिक 88,000 ऋषिहरूलाई भन्नुभयो, हजुरको पहिलो प्रश्न थियो कि प्राणीहरूको परम कल्याण चाहिँ कसरी हुन्छ? त सबभन्दा सजिलो उपाय भन्नुभयो, कसरी हुन्छ त भन्दा भगवान श्री कृष्णको चरणारविन्दमा निश्चल भक्ति, निष्काम भक्ति, प्रेम, यही नै प्राणीहरूको परम कल्याण हो। र दोस्रो प्रश्न थियो शास्त्र सारः कः, शास्त्रहरूको सार के हो? त सबै शास्त्रहरूको सार पनि भगवान श्री कृष्णको चरणारविन्दमा भक्ति प्रेम नै हो। अतः खुब भक्ति गर्नुपर्छ। अनि भक्ति कसरी प्राप्त गर्ने त भन्दा भक्ति दुई प्रकारका हुन्छन्, अहैतुकी र अप्रतिहता।
अहैतुकी भनेको निष्काम भक्ति र अप्रतिहता भनेको निरन्तर भक्ति। भगवानको भक्ति यी दुई प्रकारका हुनुपर्छ। यदि भगवानलाई प्राप्त गर्नु छ भने कुनै पनि काम वासनाले भगवानको भजन गर्नु हुँदैन र निरन्तर भगवानको भजन गर्नुपर्छ। अब भनिन्छ कि भगवानलाई कसरी प्राप्त गर्ने त भन्दा सबभन्दा सुरुमा त तीर्थहरूमा जाने, तीर्थहरूमा गइसकेपछि स्नान गर्ने अनि सन्तहरूको समीपमा जाने, सन्तहरूको समीपमा गइसकेपछि उहाँले जे भक्तिको मार्ग देखाउनुहुन्छ हो त्यही मार्गलाई चुन्ने र हो भगवानको भजन गर्ने। यस्तो गर्दा गर्दै गर्दा गर्दै हाम्रो मनमा एक दिन अवश्य नै भक्ति आउनुहुन्छ। जब भक्ति आउनुहुन्छ तब हामी अत्यन्त प्रसन्न हुन्छौँ र यस्तो जब भक्ति आउँदा हामी जब अत्यन्त प्रसन्न हुन्छौँ, झुम्न थाल्छौँ, तब भगवान श्री कृष्ण स्वयं हाम्रो मनमा आउनुहुन्छ। यदि भगवान आउनुभयो भने हामी अरू रोमाञ्चित हुन्छौँ। तब त स्वयं एक दिन अवश्य नै भगवानले हामीलाई आशीर्वाद दिन, दर्शन दिन, कृपा गर्नको लागि अवश्य नै आउनुहुन्छ। अतः सबभन्दा सुरुमा राधे राधे भन्नुपर्छ। एकचोटि सबैले भनिदिनुहोस्, अझै प्रेमले। यदि हामीले यसरी हाम्रो भगवानको प्राप्ति जब हुन्छ, जीवात्मा र परमात्माको प्राप्ति भइसकेपछि यो जीवनको सार तत्त्व बुझिन्छ। भनिन्छ कि जीवात्मा को हो त भन्दा हाम्रो निम्बार्काचार्य भगवानले खुब सुन्दर वर्णन गर्नुभएको छ। जीव ज्ञानको स्वरूप हो, चैतन्य स्वरूप हो र हरेरधीनम, भगवान श्री हरिको अधीनमा भएको छ। अनि शरीर संयोग वियोग योग्यम, र जीवात्मा त नित्य छ, तर जुन शरीर छ त्यसको संयोग र वियोग हुँदै गर्छ। संयोग भनेको जन्म अनि वियोग भनेको मरण।